ठूल्दाइ तिमीलाई हेरिरहेछ। भौगोलिक रूपमा सहर सधैँ एउटै हुन्छ, जो आफ्ना तमाम आभूषणसहित सदा आकर्षक र मायालु लाग्छ। यसले कुनै भेदभाव बिना सबै प्राणीहरूलाई उस्तै व्यवहार गर्छ, मानिसलाई, चरालाई, कीटपतङ्गलाई र सडकमा धसमस्स सुतिरहेका साँडेलाई पनि। यसको माटोमा गरिबले छरे पनि बिउ उस्तै उम्रन्छ, पानीले छुत अछुत भन्दैन। गाउँको जङ्गलले जस्तै सहरको जङ्गलले पनि सबैलाई उस्तै हावा र घामले सबैलाई उस्तै ताप दिन्छ। तर चेतनाको तहमा सहरमा सधैँ दुईवटा सहर देख्छु, जसले म जस्तो ल्याङफ्याङ्गे जीवात्माप्रति विशेष ध्यान दिन्छ। एउटा सहर जो मेरो हुलियाका गाउँले मानिसलाई सन्देहवश सधैँ आगो बलिरहेका आँखाले हेर्छ। यसको आँतमा म जस्ता परचक्रीलाई चपाउन तमतयार धारिला दाँतहरू हुन्छन्। पैसा, शक्ति, कपट, धुर्त्याई आदिको बलले सहर मलाई धपाउन खोज्छ, मानौ सहरका लागि म कुनै अपराधी हुँ, जसले उसका अपराधहरूको खिलाफमा बोलेको छ। यस्तो बेला सहर मलाई जर्ज अर्वेलको बिग ब्रदर जस्तो लाग्छ, जसले टेलिस्क्रिन मार्फत विन्स्टन स्मिथ जस्तो निरीह पात्र सोचेर मलाई पछ्याइरहन्छ, मानौ भनिरहेको होस्, "Big Brother is watching you." मानौ उसको काम सिर्फ मेरो निगरानी गर्नु हो। सायद सहर सोच्छ, मेरा हर कदमअनुसार उसको जीवनको रणनीति नबन्दा ऊ घोर सङ्कटमा फस्नेछ। जस्तै म जसरी जीवनबारे विचार गर्छु त्यसको विरुद्धमा अभियान सञ्चालन गर्नु, म जसरी गतिशील हुन्छु त्यसलाई गलत प्रमाणित गर्न पैतालादेखिको बल लगाउनु। केही सिप नचले मैले जुलियासँग आँखा जुदाएकै न्युमा चरित्र हत्याको तहमा उत्रनु। बिचरा उसलाई यति पनि थाहा छैन कि यो उसका लागि सबैभन्दा बढी घाटाको पेसा हो। सहर कुनै सूर्यमुखी फूल त होइन जो सधैँ घामलाई पछ्याओस् मात्र। म चाहन्छु ऊ घाम बनोस्, तर स्थिति उल्टो छ। भ्रमवश घाम सम्झेर ऊ मलाई पछ्याइरहन्छ। उसले ठम्याए झैँ कुनै चमत्कारले भरिएको रहस्यमय जीवात्मा होइन म, जसलाई प्रयोगशालामा चलाउँदा चलाउँदै उसले कुनै जादुई आविष्कार गरोस् र भन्न सकोस्, युरेका युरेका। अर्को सहर जो सधैँ नरम नरम फुलका आँखाले मलाई हेर्छ। म रुँदा रुन्छ, हाँस्दा हाँस्छ, मरिगए मसँग कुनै सिकायत गर्दैन। मानौ म हुँ उसको सच्चा प्रेमी। सहरले यसरी निशर्त प्रेम गरिदिएपछि म यसप्रति आकर्षित नहुनु असम्भव प्राय छ। तर मेरो अन्तर्कथा अर्कै छ। तेस्रो थरी सहर पनि छ जसले मलाई तटस्थ भावले हेर्छ। यसको क्षेत्रफल अरू दुई सहरको भन्दा ठूलो छ। म जति लामो यो सहरमा बस्छु, तटस्थताको पोखरीमा ढुङ्गाहरू हान्दै जान्छु, पोखरी तरङ्गित हुँदै जान्छ। बिग ब्रदर म जस्तो अति संवेदनशील मनुष्यका लागि तनाव उत्पादन गर्ने कारखाना हो। यसले केवल मेरो गल्ती पर्खेर बस्छ। म गल्ती गर्न निपुण छु, ऊ सजाय तोक्न माहिर छ। वास्तवमा भर्खरै सम्राटको ताज गिरेको राज्यमा म एक गल्ती सम्राट नै हुँ। मैले आफ्नै कहानीका केही सिनेमामा अभिनय गर्ने बाध्यात्मक अवसर पाएको छु, जुन हेरेर कला समीक्षकहरू मलाई बेस्ट एक्टर इन नेगेटिभ रोलका लागि लायक सम्झिदिन पनि सक्छन्। म वास्तवमा गल्तीले च्यातिएको जीवनमा रफू गर्दै बाँच्ने एक थान प्राण सिवाय के नै हुँ र? गाउँको म जस्तो मानिसलाई सहरमा अभ्यस्त हुन अत्याधुनिक सभ्यताको भाषा र शैली बुझ्नु जरुरी हुन्छ। लोकधुन सुनेर हुर्के बढेको म यसको हाइटेक भाषा र हिपहप शैली उति साह्रो बुझ्दिनँ। यसको भाषा कुनै गुरिल्लालाई पक्रिन पुलिसले प्रयोग गर्ने कोड भाषा जस्तो जटिल लाग्छ। उसको रोजर रोजर मेरो समझ बाहिर छ। कहिलेकाहीँ पढ्न खोज्छु, लिपि समेत ठम्याउन गाह्रो लाग्छ। आकल झुकल बुझे पनि त्यसलाई आफ्नो जीवनशैली बनाउन मन पराउन्न। जीवनको उद्योग ताल पल्टाउन मेरो आफ्नै शैली पर्याप्त छँदैछ मेरा लागि। कहिलेकाहीँ सोध्छु, सहरमा आएँ र फसेँ, यो पनि गल्तीको एक अध्याय थियो सायद, तर यसप्रति कुनै गुनासो हुनु गल्ती सम्राटलाई सुहाउने कुरा भएन। गाउँमा बिताएको उमेर जत्तिकै मैले सहरमा मेरो उमेर छिप्याइसकेको छु। हो, कहिलेकाहीँ जीवनसँग गहिरो खेद लाग्छ। आमा सम्झिन्छु, आफन्त सम्झिन्छु, गाउँको माया सम्झिन्छु, सल्लेली र काली गण्डकी सम्झन्छु। यस्तो बेला अक्सर सिरानी भिजाएर रात काट्छु। यो सहरले थाहा नपाओस्, म वास्तवमा पत्याउनै नसक्ने गरी कमजोर छु। ससानो दुःखमा पनि रोइदिन्छु। यस्तो बेला कहिलेकाहीँ आफूले आत्महत्या गरेको समेत कल्पना गर्छु। कल्पना गर्छु, मेरो लास देखेर को को रुनेछन्। कल्पनामा जब कोही प्रियजन मेरो लासको छेउमा बसेर रोइरहेको देख्छु, मलाई खप्पी नसक्नु खिक्का आउँछ। स्वाभाविक छ, मेरो कल्पनामा बिग ब्रदर सधैँ "I'm watching you" भन्दै मेरो मृत्यु उप हाँसिदिन्छ। अनि मैले आत्महत्याको कल्पना गर्न बन्द गरिदिन्छु। परोक्ष रूपमा यो सहरले मलाई बलियो बन्न सघाएको छ। यसका लागि म सहरप्रति कृतज्ञ छु। कहिलेकाहीँ कस्तो लाग्छ भने मैले यस सहरलाई नै चरम तनावमा धकेलिदिएको छु। मेरो चकचक र दौड देखेर यो सहरको निन्द्रा भङ्ग हुन्छ। प्यावलभको कुनै अवतारले प्रयोगका लागि यस सहरको घाँटीमा र्याल नली फिट गर्यो भने नलीबाट र्यालको धारै बग्थ्यो होला। भोकले होइन, ईर्ष्याले। सोध्छु, यो सहर गायक माइक जागर हो, जो विनोदी गीत गाइरहेछ।
When they call your name, I shall wait like a Pavlov dog. प्रेमले होइन, घृणाले। आखिर मानिससँग प्रेम ग्रन्थि हुन्छ भने घृणा ग्रन्थि पनि अवश्य हुँदो हो। यो सहर आफूलाई मेरो विधाता नै सम्झन्छ। ईश्वरप्रति त शङ्का गर्ने म मेरा जस्तै कैयौँ कमजोरीसहितको उसलाई किन विधाता मानौँ? यो सहर मेरो निर्माता होइन, तर यसको निर्माता म जस्तै गाउँबाट यस भूमिमा झरेका गाउँलेहरू हुन्। प्रत्येक सहरको इतिहास भन्छ त्यसको निर्माणमा गाउँबाट झरेकाहरूको पसिनाको सिञ्चन छ। न्युयोर्कको ट्रेन स्टेसनमा बरालिँदा मैले त्यसका चिसा सुरुङहरूमा अफ्रिकाबाट दास बनाएर झिकाइएका निग्रोहरूको पसिनाको गन्ध चाल पाएको थिएँ। यो सहरमा ट्रेन चिप्लिने सुरुङहरू त छैनन्, तर जे जति निर्माण छन् त्यहाँ गाउँले पुर्खाहरूको गन्ध डुल्छ। ती सुरुङहरूमा सोझा गाउँलेहरूको पसिना छ, रगत छ। सारा सुविधाहरू हडपेर यसले गाउँलाई आकर्षित गरेको गरेछ र कम पैसामा श्रम गराएर यसले मेरा पुर्खाहरूको श्रमको शोषण पनि गरेको गरेछ। सहरसँग पुँजीको अहङ्कार छ। यसो सोची ल्याउँदा अन्तर्यमा बिग ब्रदरको सोच सधैँ पुँजीवादी पाउँछु। दुर्भाग्य, मानिसहरू यससँग समाजवादी सोचको अपेक्षा गर्दछन्। खासमा यो सहरको चिम्नीबाट जुन धुवाँ निस्कन्छ त्यो म र म जस्ता हजारौँ मजदुरहरूका सपनालाई खरानी पारेर निस्किएको हो। जब यो सहरले सारा वैभवको दम्बमा मलाई सधैँ हेपेको महसुस गर्छु, म आफैले पत्याउन मुस्किल हुने गरी ज्याद्रो बन्छु। जब सपनाका सहर प्रकट हुन्छ, म उसलाई मेटाफिजिकल कवि जोन डनको कविता डेथ बी not proud सुनाउँछु, जसलाई सम्झन्छस् तैँले मेटिदिएको छु जरैदेखि। वास्तवमा ऊ मर्दैन, न मार्न सक्छस् अहिले मलाई तैँले। एक निन्द्रापछि सधैँका लागि म जाग्छु र तँ मरेर जान्छस् ए मृत्यु। कविता सुनेपछि सहर मलाई झन् खेद्न थाल्छ बन्चरो बोकेर। म जोन डनको पद्यबाट ओर्लिएर निजी गद्यको सडकमा आउँछु र चिच्याउँछु, म भकुन्डो हुँ। जब तँ सम्पूर्ण बल लगाएर हिर्काउनेछस् मलाई बन्चरो उछिटेर तेरो कनपारो फुट्नेछ, घुँडा फुक्लिनेछ, खुट्टा चुँडिनेछ। मेरो गद्य धम्की सुनेर सहर अट्टहास गर्छ। म झल्यास बिउजन्छु। कहिलेकाहीँ यो सहर मलाई बडो आत्मीय भएर फोनमा सोध्छ, कहाँ छस्? म भन्छु, घरमै छु। तर यो सहर मानिसले नपत्याउने तरिकाले ससाना कुराहरूको पनि अभिलेख राख्छ। जस्तै म जहाँ बस्छु, घर सम्झिने गल्ती गर्छु, तर सहरलाई कण्ठ छ। नगरपालिकाको कार्यालयमा मेरो घरको नक्सा पुगिसकेको छैन। घर भए पो पुग्दो हो त्यहाँ। मेरो जवाब सहरलाई फित्तिकै मन पर्दैन। भन्छ, के को घर नि? डेरा भन्न डेरा। मेरो अहङ्कारमा चोट लाग्छ। थेत, यो सहर मलाई मेरो घरै छैन जस्तो व्यवहार गर्छ। कतै घर नहुनेहरूलाई अझ कति हेप्दो हो यो। मानव सहरलाई लाग्दो हो, सहरमा घर नहुनु मानिसको जीवनको ठुलो असफलता हो, जसले मानिसका सारा सफलतालाई धुलिसात पारिदिएको छ। सहरसँग यस्तो अभिलेख पनि त छ नि। यो सहरमा लाखौँ डेरावासी छन्। उनीहरूको मनमा ओरी गाँठेका खुट्टा जस्ता असङ्ख्य गिजिङ मिजिङ सपनाहरू छन्। सपनाका सहस्र खुट्टाहरू घिसारेर उनीहरू जीवनको आकाशमा कल्पनाको घोडा कुदाउँदै उडिरहन्छन्। के मानिसको अन्तिम सपना घर हो? मर्ने बेलामा फुटी कौडी नभएका केही चिन्तक, लेखक, सङ्गीतकार, वैज्ञानिक वा चित्रकारहरूको याद आउँछ। कसको नाम उल्लेख गरौँ? बिल गेट्स भन्छ, गरिब भएर जन्मनु तिम्रो कमजोरी होइन, गरिब भएर मर्नु तिम्रो कमजोरी हो। माइक्रोसफ्टका हरेक गेस्टसँग बिल उठाएर धनी भएको बिल गेट्सले पैसाको कारण गरिब धनीको कुरा गरेको हो भने उसको भनाइ आंशिक मात्र सत्य हो। आध्यात्मिक चिन्तनले सोच्दा मानसिक रूपमा धनी भएर पनि पैसाको कारण गरिबी भोगेका र गरिबीमै मर्न विवश असङ्ख्य मानिसहरूको आत्मा अझै भड्किन्छ यो दुनियाँमा। बिल गेट्सले पढेको हुनुपर्छ। जीवनकालमा तक्काले नपत्याएका यस्ता हजारौँ असाधारण मानिस छन् जो मृत्युपछि महान मानिएका छन्, अमूल्य सिर्जना र विचारका कारण। एथेन्सका युवाहरूलाई दर्शन सिकाउने तर सिकाए बापत पैसा लिन इन्कार गर्ने सुकरात कौडीविहीन भएर मरे। चिन्ता र मानसिक रोगको कारण छातीमा गोली ठोकेर मर्ने डच पेन्टर भ्यान गगको जीवनमा जम्मा एउटा चित्र बिक्यो, त्यो पनि भाइ थियोले लगानी गरिदिएर। उनका चित्रहरू अहिले करोडौँ डलरमा बिक्री हुन्छ। पैसा मूल्यवान कि विचार? पैसा मूल्यवान कि सृजनशीलता? यो जासुस सहरलाई यस्तो गम्भीर विमर्शमा फस्नु छैन। अमेरिकन सङ्गीतका पिता स्टेफेन फोस्टर मर्दा उनको खल्तीमा सीमित पेनी मात्र थियो। रेगी सङ्गीतका पिता मानिने जो हिक्स, जो Bob Marley, Peter Tosh, Dennis ब्राउनका समेत सङ्गीत गुरु थिए। उनी 1999मा मर्दा कौडीविहीन थिए। मध्यमवर्गीय मानिसका घरेलु विषयवस्तुलाई कलामा पोत्ने डच पेन्टर मोहान्स भर्मिर होउन् वा आनुवंशिकताको महत्त्वपूर्ण सिद्धान्तका व्याख्याता ग्रेगर मेन्डल, लेखक फ्रान्ज काफ्का होऊन् वा स्वनिर्वासनमा 1800 कविता लेखेर मर्ने बेला बहिनीलाई ती सबै जलाइदिन अनुरोध गर्ने कवि एमिली डिकिन्सन। उनीहरूको जीवनकाल घोर अभावमा बित्यो। काफ्काले पनि मर्नुअघि आफ्ना मित्र म्याक्स ब्रोडलाई सबै अप्रकाशित पाण्डुलिपि नष्ट गरिदिन भनेका थिए। उनको दुर्भाग्य कि तिनै कृतिको प्रकाशनपछि उनी विख्यात बने। सोची ल्याउँदा म्याक्स ब्रोड दुनियाँको एक प्यारो धोकेबाज न हो। अमिलो अङ्गुरको कथा लाग्ला मलाई घर र पैसा भएको तर गतिलो सपना नभएको मानिसभन्दा असल सृजनशील सपना भएको तर पैसाले बुङ्गो मानिस बढ्ता मूल्यवान लाग्छ। घर नबनाई डेरामा, अपार्टमेन्टमा वा सरकारी आवासमा जीवन बिताएका केही महान चिन्तक र सर्जकहरूको जीवन कथा पढेको छु मैले। जसरी यो सहर मलाई पछ्याउँछ, ठिक त्यसरी नै म उनीहरूको आदर्शलाई पछ्याउने यत्न गर्ने मानिस हुँ। सहरलाई थाहा छ मसँग दर्जौँ सपनाका घरहरू छन्। म बुझ्दछु, मेरो घर नभएको भन्दा पनि मसँग सपनाहरू भएकोमा तर्सिन्छ यो सहर। जब कुनै सहर तपाईँको अस्तित्वसँग एकपटक झस्किन्छ, सहरको चरित्रमा डबल स्ट्यान्डर्ड देखा पर्छ। जस्तै जब तपाईँ कतै भूमिगत बसेर केही दिनपछि सहरसँग भेटिनुभयो भने चेपारे पारेर तपाईँको चरम रिक्तता महसुस भएको कुरा गर्छ। तर तपाईँ सहर छोडेर सदाका लागि बाहिर कतै जाँदै हुनुहुन्छ भने उसलाई चयनको गहिरो निन्द्रा लाग्छ। ऊ हितैषीसँग खुसी बाँड्छ, आज म बेहद खुसी छु, पार्टी गरौँ। यो सहरको डबल स्ट्यान्डर्ड छ। छोराको बिहे रोजी रोजी गाउँकी केटीसँग गराउँछ, किनकि ऊ सोध्छ गाउँकी केटीले घर गरेर खान जान्दछे, खुब दुःख गर्दछे, सहन्छे, तर आफ्नी छोरीको बिहे गाउँसँग मरिगए गर्दैन, किनकि उसकी छोरीलाई गाउँमा बाँच्न सकस हुन्छ। यो सहरको डबल स्ट्यान्डर्ड छ। गाउँको परिश्रमको ओठे प्रशंसा गर्छ, तर अन्न र तरकारीको भाउ कसी कसी किन्छ। वास्तवमा यसलाई गाउँको पसिना गनाउँछ। यो सहरको डबल स्ट्यान्डर्ड छ। अल एनिमल are equal भन्ने पर्चा बाँडेर क्रान्तिको चर्को गफ गर्छ, तर आफू सत्तामा पुगेपछि but some animals are more equal than other थप्छ। हेर्छु राज्यका सबै सुख सुविधा पचाएर सहर दकारिरहेछ। चिप्लो चिल्लो बाटो यसैलाई, मिठो खानेकुरा यसैलाई, ठुल्ठुला पद प्रतिष्ठा यसैलाई, दलहरूको ठुलो कुर्ची यसैलाई, शिक्षा स्वास्थ्य यसैलाई, उद्योग यसैलाई र विदेश भ्रमण यसैलाई। दुर्भाग्य, रेस्टुरेन्टमा बसेर गाउँको दुःखको गफ यही दिन्छ, मलाई बान्ता होला जस्तो हुन्छ। ठुल्ठुला परिवर्तनका गफहरू यही दिन्छ, मलाई रिङ्गटा लाग्छ। आफूलाई अग्रगमनको ठेकेदार र गाउँलाई सधैँ पश्चगमनकारी देख्छ। मलाई यसको चलिरहेको कुरूप थुतुनो देखेर घिन लाग्छ। यस्तो बेला एनिमल फार्मको सुँगुर नेपोलियनलाई म खुब मिस गर्छु। सहरमा हुँदा पनि म गाउँबाट टाढा हुन्न। मनमा गाउँ नै गाउँ हुन्छ। गाउँमा आमा हुनुहुन्छ, आफन्त छन्। कुनै विशिष्ट मनोदशा मैले कुनै दिन आफूलाई हिँड्ने रुख जस्तो पाएको थिएँ, जसले मूल जरा गाउँमा नै विकसित गरेको छ र हाँगा र पातहरू लिएर जो सहरमा बाँचिरहेको छ। तर जब ऊ गाउँ जान्छ, गाउँले सिधा बोल्छ, तँ सहरिया। जब गाउँले मलाई गाउँको मान्न कन्जुस्याइ गर्छ, म टुट्छु, मनमा घाउ बोकेर सहरमा आउँछु। सहरमा जे जस्तो भए पनि मेरो ससानो दुनियाँ छ। पत्नी, छोरा र साथीहरू छन्, तर सहरले मलाई सहरको मान्दैन। हैत, न मलाई गाउँले आफ्नो मान्छ, न सहरले आफ्नो ठान्छ। मेरो जीवनको महानतम त्रासदी यही हो। म संसारका अरबौँ मानिसहरू झैँ खास पहिचानको चक्रव्यूहमा फसेको छु, जताततैका लागि परचक्री भएको छु। बिग ब्रदरसँग भिड्दा भिड्दा अब बुझेको छु, जीवनमा केही कुराहरू बेवास्ता गर्नु नै उपयुक्त हुँदो रहेछ। यस्तो नहोस् कि सम्झनु पर्ने कुराहरू सबै बिर्सिएर बिर्सनु पर्ने कुरा मात्र हामीसँग बाँकी रहून्। यस्तो पनि नसोचियोस् कि म यस सहरप्रति कृतज्ञ छु। मेरो जीवनको प्रतिनामी नियम यही हो कि मैले यसलाई पूर्णतः गलत सोच्न सक्दिनँ। जसरी नवधनाढ्य सहरियाहरूले गाउँलाई घृणा गर्दछन्, त्यसरी सहरलाई घृणा गर्न सक्दिनँ। मलाई गाउँले सकेसम्म माया बाँड्न सिकाएको छ। म यो सहरलाई पनि माया गर्छु। म यो सहरका आगो बलेको आँखा र घडामा पानी राखेर पर्खिरहेको आँखाको बिचमा छु। तर न म यसको शत्रु हुँ, न यही सहरका लागि मरिहत्ते गर्ने असली प्रेमी। जीवनमा कुनै ठुलो गडबडी भएन भने मेरो असली चिहान कालीगण्डकीको बगरमा बन्नेछ। यता यो सहर मेरो चिहान, यतै हुन्छ कि भनेर अनावश्यक चिन्ताले मरिच झैँ चाउरिँदै गएको छ। उसको अज्ञानताप्रति दुखी छु। मेरो र सहरको अन्तर सङ्घर्ष जारी छ। न म हारेको छु, न सहरले ममाथि मनोवैज्ञानिक युद्ध लड्न छाडेको छ।